यो व्यवस्थामाथि खतरा हुन्छ भने अहिलेकै गठबन्धन दलबाट खतरा हुन्छ। यो व्यवस्थामाथि खतरा, यो व्यवस्थाका विरुद्धमा अर्को व्यवस्था चाहिँ स्थापना गर्न सक्ने कुनै तागत नेपालमा छैन, कुनै तागत नेपालमा छैन। त्यो तागत भनेको नेपाली जनता हो। गणतन्त्र भनेको जनताको निम्ति हो नि। अहिलेको यो सरकार र यो गठबन्धन सरकारले यी कुराहरू गर्न नसकिरहेको बेला यो सरकारमाथिको चाहिँ क्वेसनलाई उहाँले चाहिँ यो व्यवस्थामाथिको क्वेसन या व्यवस्थामाथिको एट्याक या व्यवस्थालाई चाहिँ असफल पार्न खोज्यो भन्ने खालको चाहिँ एक प्रकारको मनोगणित कुरा गरेर चाहिँ उहाँहरूले चाहिँ यो गठबन्धनप्रति चाहिँ सहानुभूति बटुल्नु बाहेक अन्य कुनै पनि चाहिँ त्यस्तो शक्ति यो सरकार यो व्यवस्थाका विरुद्धमा छैन। जनताले साँच्चै भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि जनताले के पाए? बेरोजगारी युवाले के रोजगारी पायो? माथिको एट्याक हुन सक्ने सम्भावना हुन सक्छ, किनभने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले सबैभन्दा सजिलो चाहिँ प्रयोग गर्न पाइने प्रयोगको माध्यमको पात्र को बन्न सक्छ भन्दा प्रचण्ड बाहेक अन्य कोही बन्न सक्दैन भनेर चाहिँ अहिलेको यो गठबन्धन टिकाउने कुरा त पश्चिमाहरूले किन यति मेहनत गरेको होला? खतरा हो, मिलौँ, मेरो आयु लम्ब्याइदिनुहोस्, म फेरि मेरा प्रभुहरूको म चाकरी गर्न बाँकी छ, उहाँहरूको इच्छा पुरा गर्न बाँकी छ भनेर चाहिँ प्रधानमन्त्रीले भनेको हुनुपर्छ भन्ने मेरो आशंका।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेकपा एमालेका नेता बचन बहादुर सिंहसँग संवाद गर्नेछौँ। आजको संवादमा हिजो अर्थात् मङ्गलबार सर्वदलीय बैठक बसेको छ। सर्वदलीय बैठकको चाहिँ नि एउटै उद्देश्य छ कि अहिले चाहिँ नि अहिलेको व्यवस्थामाथि प्रहार हुन थालेको र यसको लागि एकताबद्ध रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यसको मूल उद्देश्य देखिएको छ। किन चाहिँ नि व्यवस्थामाथि प्रहार भयो त आज हामी यो पाटोमा संवाद गर्नेछौँ। किन यो महसुस नेताहरूले गरिरहेका छन्? सङ्घीयता गणतन्त्रमाथि प्रहार हुन थाल्यो भनेर चाहिँ नि हिजो सर्वदलीय बैठकमा चाहिँ नि बहस अनि संवाद भयो र यसको विरुद्धमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने पनि निष्कर्ष निकालेको छ। किन व्यवस्थामाथि प्रहार हुँदैछ त? त्यसो भए के साँच्चीकै राजनीतिक दलहरूले राम्रो काम गर्दा गर्दै संवाद उठ्न थालेका हुन् कि राजनीतिक दलहरू आफ्नो काम कारबाहीमा चाहिँ सफल बन्न सकेनन्? प्रश्न कहाँनिर हो? आज हामी यो पाटोमा संवाद गर्नेछौँ, किनकि त्यो सर्वदलीय बैठकमा एमाले पनि छ। अब कसरी पार्टीका नेताहरू बढ्छन् अगाडि, आज हामी यो पाटोमा केही संवाद गर्छौँ। त्यसैगरी काङ्ग्रेससँगको सहकार्य कहाँ पुग्यो त एमालेको, किन असफल भयो कोशी प्रदेशमा, यो पाटोमा केही संवाद गर्छौँ आज हामी। त्यसैगरी अहिले देश शोकमा छ। जाजरकोटमा गएको भूकम्पको कारणले गर्दाखेरि 153 जनाले ज्यान गुमाए र त्यसपछि राहत र उद्धारका काम अझै पनि जारी छन् र विशेष गरी राहत वितरण र पुनर्निर्माणको कामले अब कसरी तीव्रता पाउनुपर्छ, यसमा एमालेको सहकार्य के छ र सरकारको काम कारबाहीलाई कसरी हेरिरहेको छ, आज हामी यी केही पाटोमा संवाद अनि बहस गर्नेछौँ र भावी योजना एमालेका के के छन् हामी यी पाटोमा संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता बचन बहादुर सिंहसँग संवाद गर्नेछौँ। अब भने उहाँलाई यो कार्यक्रम माउन्टेन संवाद जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। हिजो सर्वदलीय बैठक बस्यो मङ्गलबार, सबै पार्टी सहभागी भए र निष्कर्ष निकाले अहिलेको व्यवस्थामाथि प्रश्न उठ्ने र उठाउने विरुद्ध हामी एकरूप र एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष निकाल्नु भएको छ। यो अवस्था किन आयो?
होइन, अब यहाँले पृष्ठभूमिमा पनि धेरै कुरा भन्नुभयो होइन, अहिले सबै सञ्चार माध्यमहरूमा पनि यो कुरा आइरहेछ। सबैभन्दा बढी चाहिँ चिन्ता, सबैभन्दा बढी चाहिँ हामी सबै एकताबद्ध भएर जाउँ भनेर भन्ने प्रधानमन्त्रीले जुन कुरा अभिव्यक्ति दिनुभएको छ, साँच्चै उहाँले चाहिँ यो अहिलेको यो व्यवस्थामाथि प्रहार हुँदैछ या यो व्यवस्था खतरामा जाँदैछ या यो व्यवस्थाका बारे विरुद्धमा चाहिँ कुनै शक्तिले चाहिँ एउटा खालको चाहिँ षड्यन्त्रका तानाबाना बुन्दैछ भन्ने कुरालाई मध्यनजर राखेर चाहिँ उहाँले त्यो सर्वदलीय बैठक आह्वान गर्नुभएको हो कि या उहाँले चाहिँ आफ्नो आयु लम्ब्याउनको निम्ति, सहानुभूति बटुल्नको निम्ति सरकार हरेक सेक्टरमा चाहिँ असफल भइरहेछ। तपाईँको चाहिँ विकास निर्माणको कुरामा, सुशासनको कुरामा, तपाईँ चाहिँ सञ्चार क्षेत्रमा, तपाईँ यो जे सोसल सेक्टरमा हरेक ठाउँमा साँच्चै भन्दा आजको दिनमा तपाईँले अघि पनि भन्नुभयो, भूकम्प प्रभावित क्षेत्रमा का जनताले अहिले पनि जस्तो पीडा भोगिरहेका छन्, त्यो सेक्टरमा कुनै पनि सेक्टरमा चाहिँ यो सरकार सफल नहुन गइसकेपछि यो सरकारप्रतिको चाहिँ क्वेसन, सरकारमा माथिको चाहिँ आक्रमण, सरकार माथिको चाहिँ एक प्रकारको चाहिँ क्वेसन मार्कलाई चाहिँ डाइभर्ट गरेर उहाँले चाहिँ यो व्यवस्थामाथिको खतरा हो, हामी सबै एक ठाउँमा आउँ भन्ने खालको चाहिँ उहाँले जुन त्यो कुरा गर्नुभएको छ, मलाई लाग्छ यो व्यवस्थामाथि खतरा, यो व्यवस्थाका विरुद्धमा अर्को व्यवस्था चाहिँ स्थापना गर्न सक्ने कुनै तागत नेपालमा छैन, कुनै तागत नेपालमा छैन। त्यो तागत भनेको नेपाली जनता हो। त्यो तागत नेपाली जनता, नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरिसके पश्चात गणतन्त्र भनेको जनताको निम्ति हो नि। हो, बालुवाटारमा बस्नेहरू या सिंहदरबारमा बस्नेहरूले एउटा कुरा मनन गर्न पर्ने कुरा के छ भने साँच्चै भन्दा यो व्यवस्था परिवर्तन त भयो, त्यो व्यवस्था परिवर्तनका निम्ति चाहिँ आफ्नो ज्यानको आहुति दिने शहीदहरूका सपना साकार गर्न, त्यो अङ्गभङ्ग जनआन्दोलनमा अङ्गभङ्ग भएकाहरूको चाहिँ को सपना साकार पार्न या जनस्तरमा चाहिँ जो निराशालाई चाहिँ उत्साहमा बदल्न, होइन, बाँझो रहेको जमिनलाई चाहिँ हरियालीमा रूपान्तरण गर्न, बगेर खेर गइरहेको चाहिँ तपाईँ के अरे पानीहरूलाई चाहिँ त्यसलाई चाहिँ उत्पादनमा जोड्न, होइन, इन्कम स्रोतमा जोड्ने यो काम चाहिँ गरेको छ कि छैन? यो सरकार मैले भने हो, त्यसैले भन्दा त्यसैले यो काम अहिलेको यो सरकार र यो गठबन्धन सरकारले यी कुराहरू गर्न नसकिरहेको बेला यो सरकारमाथिको चाहिँ क्वेसनलाई उहाँले चाहिँ यो व्यवस्थामाथिको क्वेसन या व्यवस्थामाथिको एट्याक या व्यवस्थालाई चाहिँ असफल पार्न खोज्यो भन्ने खालको चाहिँ एक प्रकारको मनगणित कुरा गरेर चाहिँ उहाँहरूले चाहिँ यो गठबन्धनप्रति चाहिँ सहानुभूति बटुल्नु बाहेक अन्य कुनै पनि चाहिँ त्यस्तो शक्ति यो सरकार यो व्यवस्थाका विरुद्धमा छैन।
तपाईँ नै प्रश्न पार्दैन, यो काम गर्यो गरेन
जनताले साँच्चै भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि जनताले के पाए? बेरोजगार युवाले के रोजगारी पायो? पैसा नभएर उपचार गर्नबाट अकालमा ज्यान गुमाउने गरिब जनताहरूले चाहिँ राम्रो चाहिँ के अरे सरकारी हस्पिटलहरूमा चाहिँ उपचार पाए कि पाएन? सरकारमा बस्नेहरूले त्यो कुराको चिन्तन मनन गर्नुपर्ने होला नि, तर त्यो कुरातिर गएको छैन। यो गठबन्धन दललाई त्यो त्यतातिर ध्यान पनि छैन, त्यो गर्नु पनि छैन। यसले चाहिँ भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कसरी प्रोत्साहन दिन सकिन्छ, तस्करी गर्नेहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, हुन्डी कारोबारीहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, होइन? र तपाईँको साँच्चै भन्दा अहिले नेपालका तपाईँ पहाडका चाहिँ जमिनहरू चाहिँ 40% 60% खगेनजी बाँझोमा रूपान्तरण भइरहेछन्, जो उर्वर भूमि हो, तर अहिले त्यो त्यसमा परिणत हो। त्यसैले यो तपाईँको चाहिँ यो सरकारले यो गठबन्धनमा रहेका दलहरूले यसको विषयमा यो कुनै पनि उहाँहरूसँग कुनै योजना प्लान होइन त्यो कुनै पनि छैन। त्यसो हुँदा त्यसलाई चाहिँ डाइभर्ट गर्नको निम्ति मलाई ढाकछोप गर्नको लागि मलाई लाग्छ हिजोको सर्वदलीय बैठकमा चाहिँ व्यवस्थामाथि को खतरा, कसले गर्यो खतरा, खतरा हुन्छ भने यो व्यवस्थामाथि खतरा हुन्छ भने अहिलेकै गठबन्धन दलबाट खतरा हुन्छ।
ढाकछोप गर्नुको लागि
किनभने
तपाईँले आफै जवाब दिनु हुँदै हुन्छ यो भएको छैन त्यो भएको छैन भनेर, फेरि तपाईँ नै भन्दै हुनुहुन्छ यो व्यवस्थामाथि कसले प्रहार गर्न सक्छ?
छैन यो व्यवस्थामाथि प्रहार गर्ने नै हो भने हुन्छ भने अहिलेकै गठबन्धन दलबाट यो व्यवस्थामाथिको एट्याक हुन सक्ने सम्भावना हुन सक्छ। किनभने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले सबैभन्दा सजिलो चाहिँ प्रयोग गर्न पाइने प्रयोगको माध्यमको पात्र को बन्न सक्छ भन्दा प्रचण्ड बाहेक अन्य कोही बन्न सक्दैन भनेर चाहिँ अहिलेको यो गठबन्धन टिकाउने कुरा त पश्चिमाहरूले किन यति मेहनत गरेको होला, होइन?
त्यसो यसको कारण प्रधानमन्त्री नै भन्नु सक्नुहुन्छ।
पश्चिमाहरूले किन यति धेरै मेहनत गरेको होला, होइन? तपाईँ विभिन्न खालका माध्यमहरू हेर्नु न, तपाईँहरूको चाहिँ अहिले चलखेलहरू युरोपियन युनियनले यति किन मेहनत गरेको होला, अमेरिकाले किन यति धेरै मेहनत गरिरहेको छ होला यो सरकार टिकाउन, यो गठबन्धन टिकाउन? तपाईँ हो। त्यसो हुँदा नेपालमा आफ्नो क्रीडा स्थल बनाउनको निम्ति सजिलो तरिकाले प्रयोग हुने पात्र को हो भन्दा अहिलेको गठबन्धन दलका नेताहरू तथा अहिलेको सम्माननीय प्रधानमन्त्री, उहाँ बाहेक अन्य कुरा चाहिँ हामीले तपाईँ साँच्चै भन्दा तपाईँ हेर्नुहोस् अहिले चाहिँ तपाईँको चाहिँ के अरे यो विदेशीहरूले गरिरहेको चलखेल तपाईँ जस्तै सञ्चार माध्यमका साथीहरूसँग बस्दा सुनिन्छ कति के अरे सेना, अमेरिकन सेनाहरू नेपालमा आएका छन्। नेपाली सेनालाई त्यो कुरा थाहा छैन। संयुक्त सैन्य अभ्यास आएको भए नेपाली सेनाले किन प्रेस वक्तव्य जारी गर्दैन? त्यो सरकारलाई खबर छ कि छैन? सरकार बेखबर किन छ? हो, यी कुराहरू, यी यावत कुराहरूलाई चाहिँ ढाकछोप गर्नको निम्ति अनि यो चाहिँ यो व्यवस्थामाथि खतरा हो, मिलौँ, मेरो आयु लम्ब्याइदिनुहोस्, म फेरि मेरा प्रभुहरूको म चाकरी गर्न बाँकी छ, उहाँहरूको इच्छा पुरा गर्न बाँकी छ भनेर चाहिँ प्रधानमन्त्रीले भनेको हुनुपर्छ भन्ने मेरो आशंका, मेरो बुझाइ।
केही पछिल्ला घटनाक्रमलाई पनि हेरिहालौँ। तपाईँले व्यवस्थामाथि खतरा त छैन भन्नुभयो, यसलाई मानौँ। अहिले राहत वितरणको घटनाक्रमलाई पनि हेर्ने हो भने अहिले पनि कुन पार्टीको कुन दलको भनेर चाहिँ छुट्याइएको छन् तपाईँहरू नै भन्दै हुनुहुन्छ। त्यति मात्र होइन, आवश्यक नपर्नेलाई पनि उपचारको लागि काठमाडौँसम्म ल्याइयो भनेर पनि संवाद बाहिर आयो। जनार्दन शर्मा प्रभाकरले चाहिँ नि आफ्नै प्लेनमा चाहिँ लिएर आए, जसको आवश्यकता अरूलाई थियो, तर आफ्नो नजिकको भएकै कारणले गर्दाखेरि काठमाडौँसम्म ल्याएर भन्ने समाचार त बाहिर आयो। भनेपछि यो गणतन्त्र जनताको लागि हो कि आफ्नाको लागि भनेर त प्रश्न पार्दै हुन्छ तपाईँहरू।
होइन, मैले भने नि तपाईँ त मैले के भने त्यहाँ के भइरहेको छ एउटा पाठ एमाले हाम्रो पार्टीले, यहाँहरूले पनि सबैले जानकार हुनुहुन्छ, 1 करोड रुपियाँ त्यहाँ भूकम्प प्रभावितहरूको लागि राहतको लागि भनेर पार्टीले छुट्यायो। पार्टीका सबै जनसङ्गठनहरू र पार्टीका त्यहाँका नेता कार्यकर्ता साथीहरू भोलिन्टियरली लागिरहनु पनि भएको छ, होइन त? तर तपाईँले भनेको मुहानमा पानी निस्किँदै गर्दा धमिलो निस्किन्छ भने अनि तपाईँ पिउँ बग्ने ठाउँमा खोलामा आएर तपाईँले सम्लो पानी खान खोज्दा पाइन्छ र? जस्तै जनार्दन शर्मा यो गठबन्धनले गर्ने नै त्यही हो, उसले को पीडित छ, को साँच्चै प्रभावित छ, को धेरै के अरे घाइते छ, कसलाई काठमाडौँ लिएर उपचार गर्ने, कसलाई विदेश पठाउने, कसलाई चाहिँ त्यहीँ स्थानीय स्वास्थ्य चौकीमा, त्यहाँ जिल्ला सदर, कसलाई जिल्लाको के अरे सदरमुकामको हस्पिटलमा, कसलाई त्यहाँको चाहिँ प्रदेशको हस्पिटल प्रादेशिक हस्पिटलमा लैजाने। यो साँच्चै त्यो विवेक भएको यो गठबन्धन दल हो र त्यो गठबन्धन दलका नेताहरूमा त्यो विवेक छ र भने यसले होइन, यसले गर्ने त विभेद नै हो।
विवेक सदा जानी जानी गरेको हो नि त्यो त।
यो गठबन्धनले गर्ने यिनीहरू यसको धर्म नै विभेद हो, विवेक होइन, विभेद नै यसको धर्म हो, उद्देश्य नै विभेद हो। हो, त्यसो हुँदा मैले भने नि मुहानबाट पानी निस्किँदै गर्दा धमिलो निस्किँदा खगेनजी बग्ने ठाउँमा आएर त्यो खोलामा आएर त्यो सम्लो पानी खान सकिँदैन हो, होइन हो, त्यसैले मैले भने।
अनि गणतन्त्र कसरी टिकिन्छ त नि? टिक्छ त?
तर यो होइन, यो जति दिन यो टिक्छ त्यति दिन यस्ता तपाईँले अघि उठाए जस्ता अघि यहाँले भनेका जे जे समस्याहरू छन्, जे जे विकृति भन्नुभएको छ, त्यो विकृतिले झन् प्रोत्साहन पाउँदै जान्छ, त्यो मौलाउँदै जान्छ।
टिक्ने आधार त देखिँदैन नि हेर्दाखेरि त। अब अर्को पाटो पनि जोडिहालौँ। रिगल ढकाललाई चाहिँ नि सर्वोच्च अदालतले यिनी दोषी फेरि चाहिँ जेल पठाइदियो, यिनलाई चाहिँ जेलमै राख्नुपर्छ भनेर चाहिँ आदेश दिएपछि जेल पठान गर्यो।
हो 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 हो
त्यसपछि राष्ट्रपतिको निर्णय बदर भएसँगै गलत गरेको रहेछ भन्ने कुरा त साबित भयो नि त। राष्ट्रपति मात्रै होइन, सरकारका व्यक्तिहरू सबैले गलत गरेको रहेछ भन्ने कुरा त प्रमाणित हुँदा हुँदै अब यसको दोषीको त कारवाही किन भएन त्यसो भए?
होइन हो, म सम्मानित सर्वोच्च अदालतलाई म सेल्युट गर्छु, सम्मान गर्छु र फैसलामा जोडिनुभएका श्रीमानहरूलाई म नमन गर्छु। न्याय मरेको छैन है, न्याय मरेको छैन है भनेर भने। तर सुन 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 म भन्छु, तर उसले फैसला गर्यो फेरि पठायो भने।
किन मरेको छैन? मर्यो नि त, नयाँ त मरिसक्यो।
तर साँच्चै भन्दा यदि नैतिकता छ भने, नैतिकता यदि रतिभर पनि नैतिकता छ भने अहिलेको सिफारिस गर्ने त्यो रिगल ढकाललाई या त्यस्ता खालका आपराधिक कर्ममा मुछिएका मान्छेहरूलाई चाहिँ के अरे रिहाईको निम्ति सिफारिस गर्ने गृह मन्त्रालय, त्योलाई त्यो तयार पार्ने गृहमन्त्री, गृह सचिव, त्यो क्याबिनेटमा रहेका प्रधानमन्त्री, जसले को क्याबिनेटले त्यो पास गरेको प्रधानमन्त्री, होइन होइन होइन, अब विज्ञको कुरा म त्यता गइनँ, विज्ञको विषयमा लागिनँ, तर मैले चाहिँ आधिकारिक गृह मन्त्रालय, प्रधानमन्त्री र राष्ट्रपतिले यदि साँच्चै नैतिकता छ भने, त्यो व्यवस्थालाई जोगाउँछु भन्ने उहाँलाई व्यवस्था खतरामा छ भन्ने चिन्ता हो भने व्यवस्थालाई जोगाउने हो भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
कानुन विज्ञहरू पनि छन् नि त्यहाँ थुप्रै,
तर उहाँहरूमा नैतिकता भन्ने चाहिँ उहाँहरूले त्यो नैतिक शिक्षा पढ्नु भएकै छैन। यो गठबन्धन भएका नेताहरूले नैतिक शिक्षा भन्ने पढ्नु भएकै छैन, उहाँहरूलाई नैतिकता भन्ने उहाँहरूमा छँदै छैन। जस्तै साँच्चै भन्दा होइन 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 दिएन, तर जवाब दिने आँट हुनु परेन, हिम्मत हुनु परेन, के भनेर जवाब दिनुहुन्छ?
यसको जवाब पनि कसैले दिएनन्।
एउटा अपराधीलाई उसलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रको निम्ति चाहिँ यो अहिले चाहिँ वर्ल्ड कप के अरे T20 विश्वकपमा छनौट भएर आउनुभएका चाहिँ क्रिकेट खेलाडीहरूलाई भन्दा बढी सम्मान हुन्छ, लाभा लस्कर गाडी हुन्छ। तपाईँ त्यो सिफारिस गर्ने गृहमन्त्री, त्यो गृह मन्त्रालयका मा रहेका अधिकारीहरू, प्रधानमन्त्री, राष्ट्रपति हो। तपाईँ योभन्दा निर्लज्जता केही हुन्छ? योभन्दा बेइज्जतीको पराकाष्ठा के हुन्छ? हो, त्यसो हुँदा यसले गर्ने त्यो एउटा रिगल ढकाल एउटा प्रतिनिधि पात्र हो हरेक विषयमा।
यस्ता धेरै घटनाहरू छन्,
होइन, यस्ता धेरै घटनाहरू छन्, त्यो मात्रै होइन, राष्ट्रियता र यो राष्ट्रिय स्वाधीनताका विरुद्धमा कतिपय कुरा थाहा पाएका छौँ, कतिपय कुरा थाहा आउनु बाँकी छ होइन।
ती गणतन्त्रमा भएका छन्।
यिनीहरूले यस्ता खालका चाहिँ देशलाई दूरगामी असर पार्ने होइन, अनि दूरगामी असर पार्ने काम, त्यही भने मैले दूरगामी असर पार्ने कामहरू चाहिँ यो सरकार, यो गठबन्धन दलका नेताहरूले गर्छन्।
अन्याय मरेको होइन, न्याय मरेको होइन,
हो, त्यसैले हो, न्यायालयले जे गर्यो, सम्मानित सर्वोच्च अदालतले जे फैसला गर्यो, न्याय मरेको छैन है, होइन।
केही न्याय छ भन्ने कुरा चाहिँ नि जीवित गरिदियो न्यायालयले। तर अर्को पाटोबाट हेरौँ नि त, जसले गलत गरे, गलत निर्णय गरे उनीहरूलाई त केही पनि भएको छैन, निर्धक्क खुसी भएर हिँडिरहेका छन्।
तर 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 होइन होइन उसलाई होइन, उसलाई त मैले भने नि नैतिक शिक्षा भन्ने पढेको थियो भने उहाँहरूले त्यो नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो नि। तर क्वेसन उठिसकेपछि त्यो क्वेसनको विषयमा चाहिँ जवाबदेहिता त उसैको हो नि होइन। तर यिनीहरूलाई जवाबदेहिताको मतलब छैन। कति दिन टिक्न सकिन्छ, कसरी टिक्न सकिन्छ, के गर्दा टिकिन्छ, के के गर्दा चाहिँ कमाउन सकिन्छ, के के गर्दा कमाउने मान्छेहरूलाई चाहिँ जोगाउन सकिन्छ, के के गर्दा चाहिँ राष्ट्रियता कमजोर हुन्छ, त्यही त्यही विषयमा चाहिँ अहिलेको गठबन्धनका नेताहरू त्यतातिर जान्छन्। उहाँहरूलाई चाहिँ साँच्चै भन्दा तपाईँको जुन यो के अरे कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यसलाई बलियो बनाएर लैजाउँ, यो व्यवस्थालाई बलियो बनाएर लैजाउँ हो। त्यसो हुँदा साँच्चै भन्दा चाहिँ योबाट, यो गठबन्धनबाट त्यो चाहिँ तपाईँले चाहिँ असारको महिना चाहिँ तपाईँले चाहिँ धान रोपेर अनि के अरे जौ रोप्ने, अनि तपाईँ चाहिँ कोदो रोप्ने, अनि चाहिँ कार्तिकमा चाहिँ धान काट्नु पाउनुपर्छ भन्ने खालको चाहिँ हो यो। यसले चाहिँ गर्ने नै हो। यसले चाहिँ न्यायको क्षेत्रमा हरेक क्षेत्रमा, त्यति मात्रै होइन, तपाईँ मान्नु न ल ए बाबा, अहिले नेपाली बजारमा रहेका युवाहरू विदेश पलायनको कुरा हेर्नुहोस्, शैक्षिक संस्थाहरू बन्द छ, ब्याचलर लेभलमा चाहिँ क्याम्पसमा अध्ययन गर्ने क्याम्पसमा चाहिँ विद्यार्थीहरू छैन, मास्टर लेभलमा अध्ययन गर्ने विद्यार्थीहरू छैन।
विद्यार्थी छैन।
तर कसरी रोक्न सकिन्छ? कमसेकम त्यो मान्नु न, जुन युनिभर्सिटीमा जुन सब्जेक्ट, जुन विषय चाहिँ पढ्नको निम्ति चाहिँ नेपाली विद्यार्थी विदेशमा गइरहेका छन्, त्यही युनिभर्सिटीको चाहिँ के अरे एप्लिकेसन लिएर चाहिँ नेपालमै ल सरकार या निजी क्षेत्रले चाहिँ कलेजहरू खोलेर त्यो विदेश गइरहेको चाहिँ पैसालाई चाहिँ नेपालमा रोको भन्नेतिर यसलाई चिन्ता छ? छैन। हो, कमसेकम 16 देखि 40 वर्षको युवाहरू यो देशमाबाट पलायन हुँदैछन्। देशको समृद्धि, देशले चाहिँ नयाँ वे, नयाँ गोरेटो यो कल्पना गर्न सक्छ हो।
तपाईँले साँच्चीकै राम्रो व्याख्या गरिदिनु भयो, तपाईँले राम्रो व्याख्या गरिदिनु भयो यो समस्या छ भनेर। तर हिजो सर्वदलीय बैठकमा के संवाद भयो भने यो पाटोमा हामी काम गर्नुपर्छ भन्दा पनि जो यसका विरुद्धमा उत्रिएका छन् उहाँहरूसँग लड्नुपर्छ।
होइन होइन होइन, पहिलो कुरा सरकारले के काम गरोस् भने सरकारका बारे के अरे विषयमा जे क्वेसन उठेको छ त्यो क्वेसन किन उठ्यो, किन खोज्यो, त्यही होइन, किन क्वेसन उठ्यो, त्यो क्वेसन उठ्नुपर्ने कारण चाहिँ के हो?
लड्ने काम त यहाँ लड्नु पर्थ्यो नि, हामीले यो काम गर्नु पर्थ्यो नि त, त्यो खोज्नु पऱ्यो नि त कारण।
पहिला त्यो कारण पत्ता लगाउनु पऱ्यो नि। पहिलो कुरा तपाईँ बिमारी भएर हस्पिटलमा गएर चाहिँ रोग पत्ता लगाउने हो कि पहिला चाहिँ त्यो जुन अङ्गमा चाहिँ दुखिरहेको त्यो पहिला काट्ने हो? यो सरकार त के गर्दैछ भने पहिला अङ्ग काटो भन्ने काम गर्दैछ। रिजन के हो?
सडकमा किन आयो त मान्छेहरू, त्यसको कारण खोजौँ नि त।
हो, किन आयो होइन, त्यसको त्यो कारण के हो? हो, त्यसो भन्दा यो चिज चाहिँ के होइन भने कमसेकम लोकतन्त्रमा वाक स्वतन्त्रता त छ, तर वाक स्वतन्त्रताको नाममा छाडातन्त्रलाई चाहिँ मिनिमाइज गर्नै पर्छ, कन्ट्रोल गर्नै पर्छ। तर विरोधै गर्न नपाइने भन्ने हुन्छ र आफ्ना धारणा राख्न नपाउने भन्ने हुन्छ र हो। त्यसो भन्दा यो एक प्रकारको चाहिँ के हो भने साँच्चै भन्दा अहिले यो जुन यो चाहिँ के अहिलेको यो गठबन्धन छ, यसले चाहिँ यसका कार्यकर्ताहरू, मन्त्री के अरे क्याबिनेटमा रहेका मन्त्रीहरू लुटतन्त्र गरिरहेछन् क्या। हो, यो लुटतन्त्रका विरुद्धको चाहिँ तपाईँको चाहिँ आक्रोश सडकमा आइरह होला। त्यसो हुँदा यो लोकतन्त्रका विरुद्धको होइन, यो लुटतन्त्रका विरुद्धको। लुटतन्त्र मचाइरहेको छ अहिले यो गठबन्धन सरकारले, गठबन्धनमा रहेका नेताहरूले, उनका आसेपासेहरूले।
हो। त्यसो हुँदा लुटतन्त्रका विरुद्ध जसले पनि बोल्नु, लुटतन्त्रका विरुद्ध जसले पनि बोल्न पाउँछ।
त्यही भएर देशमा गणतन्त्र छैन आज, देशमा गणतन्त्र छैन।
गणतन्त्र छ, गणतन्त्र छ, गणतन्त्र छ, तर तपाईँ होइन गणतन्त्र छ, मैले गणतन्त्र छ, गणतन्त्र व्यवस्था हो, तर कमसेकम अहिलेको यो गठबन्धनका नेताहरूले गणतन्त्र जनताको निम्ति हो, शोषितको निम्ति हो, गरिबको निम्ति हो, होइन, आदिवासी जनजातिको निम्ति हो, दलित होइन दलितको निम्ति हो।
कसरी मान्ने भनेकै? व्यवहारमा हुनु पर्यो नि त गणतन्त्र भनेको त। कसरी हो त? आज बजारमा चिनी पाउँदैन, महँगो तिरेर चिनी पाउँछ जनताले।
मैले भने तपाईँ होइन हो भन्ने कुरा चाहिँ तपाईँ हो, त्यो हो भन्ने कुरा चाहिँ यो अहिलेको गठबन्धन सरकारबाट त्यो कुरा कल्पनै गर्न छोड्नुहोस्। मैले तपाईँ अहिले चिनी होइन, भोलिको दिनमा अत्यावश्यक चिजहरू चाहिँ औषधि पाउँदैन यो देशमा, नपाउने ठाउँ पुर्याउन सक्छ लोक त। मैले भने नि त जति मैले तपाईँले भने हो त्यसैले जति दिन यो सरकार टिक्छ, जति दिन यो गठबन्धन रहन्छ, यति दिन जनताले थप भोकमरी, अभाव, समस्या, बेरोजगारी, अशिक्षा यो पाउँदै जान्छ, पाउँदै जान्छ।
अनि गणतन्त्र कसरी हुन सक्छ? लोकतन्त्र कसरी हुन सक्छ?
यो यसको एउटा मात्र समाधान, एउटा मात्र उपचार, यो गठबन्धन ढल्नुपर्छ, यो गठबन्धन ढल्नुपर्छ र जनताको निम्ति बनेका दलहरूको नेतृत्वमा जसले सुखी नेपाली र समृद्ध नेपालको नारा चाहिँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन अगाडि सार्नु भएको छ, त्यो समृद्ध नेपाल र सुखी नेपालीको नारा साकार पार्न विश्वका शक्तिशाली देशका राष्ट्र प्रमुखहरूसँग नेपाल सार्वभौम, अविभाज्य, स्वतन्त्र, कहिल्यै कसैको गुलाम नभएको देश नेपाल हो भनेर भन्न सक्ने हैसियत राख्ने दलको नेताको नेतृत्वमा सरकार बन्नुपर्छ। तर एउटा कुरा के हो भने यी सबै कुरा समाधान गर्न बलियो राजनीतिक शक्ति बिना यी कुरा सम्भव छैन। बलियो राजनीतिक शक्ति बन्नै पर्छ। तर मैले धेरैपटक भन्ने गरेको छु, यो अहिलेको यो चाहिँ यो सबै यी सबै समस्या समाधान गर्नु निम्ति एउटा चिज हुन जरुरी छ। यो मल्टिपार्टी सिस्टममा जाँदा च्याके थाप्नेहरू पनि सत्तामा, जो राष्ट्रिय दलको मान्यता प्राप्त भएको छैन ऊ गठबन्धनमा छ, ऊ सरकारमा छ, होइन? अनि त्यस्तो हुँदा कमसेकम टु पार्टी सिस्टममा नेपाललाई लैजानुपर्छ। अहिलेको निर्वाचन चाहिँ प्रणालीलाई करेक्सन गर्नै पर्छ।
कहिले समय सम्वाद?
समानुपात भने समानुपात सुन्नु न, मैले भने त्यही त भने, त्यही त नेपाल अहिले पनि होइन, अहिले पनि होइन, प्रयोगशाला होइन, कुनै पनि चिज हामीले चाहिँ अगाडि सार्यौँ त्यसले त्यो चाहिँ त्यसको फाइदा बेफाइदा।
नेपाललाई त धेरैचोटि तपाईँले प्रयोगशाला बनाइसक्नु भएको छ।
साँच्चै भन्दा मैले भनौँ तपाईँलाई, नेपालमा अहिले प्रादेशिक संरचना आवश्यक कि आवश्यक छैन, यो ठिक कि बेठिक, यसले राम्रो गरिरहेछ कि नराम्रो गरिरहेछ, यसले जनतामा साँच्चै भन्दा सङ्घीयताका विषयमा एउटा बहस गरौँ भन्ने छ मेरो त। सङ्घीयता स्थानीय तहलाई अझ पावरफुल बनाऊँ, प्रादेशिक संरचनाको विषयमा बहस गरौँ, आवश्यक छ कि छैन?
समस्या त्यहाँ होइन, नेताहरूमा नैतिकतावान भएनन्, नैतिकता भएन नेताहरूमा, समस्या त्यहाँनिर हो समस्या।
एक मैले भने एक होइन, म त्यो भन्दैछु होइन, त्यही भने मैले एउटा कुरा। अर्को कुरा साँच्चै भन्दा 80-85% हिन्दू धर्म मान्नेहरू चाहिँ भएको देश नेपाल, के अरे धर्मनिरपेक्षता तपाईँ साँच्चै भन्दा अहिले जो यो गाई काटेर खाएका भिडियोहरू या तथा नाम केही चाहिँ मान्छेहरूले बोलिरहेको जे कुरा छ नि, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य नै कायम नेपाल राख्दा के बिग्रिन्छ र? हिजो पनि थियो होइन, हिजो पनि थिएन, हिजो पनि थिएन।
हिजो पनि अपमान थिएन कसैलाई, कसैलाई अपमान थिएन,
तर अहिले साँच्चै भन्दा तपाईँ त्यो चाहिँ नेपालगञ्जको त्यो अस्तिको घटना हेर्नुहोस् होइन, कहिले पनि हिजो हिन्दू राज्य नेपाल रहँदा कहिले पनि तपाईँको चाहिँ त्यो धार्मिक साम्प्रदायिकतामा त देश त गएको थिएन नि, थिएन हो।
बरु आज अपमान हुँदैछ। तपाईँलाई प्रश्न पारिदिन्छु, नारायण अगाडि नजिकै चाहिँ नि मस्जिद थियो, अहिले पनि छ, कहाँनिर अपमान?
त्यसो मैले भने तर म मस्जिद छ, अहिले पनि छ त्यो त। मैले भने धरानको काण्ड हो कि होइन, केही साथीहरूले चाहिँ अहिले विभिन्न उसमा चाहिँ टिकटक सोसल मिडियाहरूमा चाहिँ हालिरहेका त्यो त एक खालको चाहिँ समाजलाई भड्काउने खालका, समाजलाई एक प्रकार जस्तै साँच्चै भन्दा तपाईँ हिन्दू धर्म मान्नु होला, म बौद्ध धर्म मान्छु होला, अर्कोले इसाई मान्ला, कसैले क्रिस्चियन होला, कोही मुस्लिम होला, हुन त पाउनु पऱ्यो नि, पाउनु पऱ्यो। सबैले सबै धर्मको सम्मान गर्ने गरी अहिलेको धर्म अहिलेको धर्मनिरपेक्षताको विषयमा बहस गर्नुपर्छ, सङ्घीयताको विषयमा बहस गर्नुपर्छ।
बहुसङ्ख्यकको सम्मान हुनुपर्छ। तपाईँ यो भन्दै हुन्छ हिजोको सर्वदलीय बैठकमा
मैले सुन्नु, सङ्घीयताको विषयमा बहस गर्नुपर्छ, बहस गरौँ, तर कमसेकम तपाईँ हाम्रो जेनेरेसनका मान्छेहरू गरौँ, यो विषयमा बहस गरौँ। अर्को कुरा, अहिलेको निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली खारेज नहुन्जेलसम्म बलियो राजनीतिक शक्ति पनि निर्माण हुन सक्दैन, बलियो सरकार पनि गठन हुन सक्दैन, बन्न सक्दैन। यो विषयमा पनि बहस गरौँ। अर्को कुरा
सनातन धर्म
तपाईँको चाहिँ स्थानीय तहलाई, वडाहरूलाई अझ पावरफुल बनाऊँ, अझ थप अधिकार दिउँ, पालिकालाई दिउँ, तर खर्च कटौतीको हिसाबले पनि सङ्घीयताको विषयमा प्रादेशिक संरचना, सङ्घीयता भनेको प्रादेशिक संरचना विषयमा चाहिँ एकचोटि पुनः बहस गरौँ, बहसमा लैजाउँ। म तपाईँहरूलाई भन्छौँ, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सञ्चार क्षेत्रमा काम गर्ने विज्ञ तपाईँ साथीहरू चाहिँ एउटा नयाँ बहसको सुरुवात गर्नै पर्छ। यो अहिले तपाईँले भनेको हाम्रो देशका समस्याहरू समाधान गर्न, विदेश पलायन भइरहेको युवा शक्तिलाई स्वदेशमै रोक्न, वैदेशिक हस्तक्षेपलाई चाहिँ रोक्न, साँच्चै भन्दा विदेशीको क्रीडास्थल बनाएर चाहिँ विदेशीले सरकार निर्माण गर्ने, मन्त्री बनाउने, अर्को चिज गर्ने, साँच्चै तपाईँ नेपालमा एउटा इन्सपेक्टर, एउटा अधिकृत सरुवा गर्नुको निम्ति विदेशीको चलखेल, एम्बेसडरहरू, दूतावासहरू चाहिँ ले चाहिँ फन्ड गर्ने कुरा, यो चिज रोक्न
हामीले सधैँ बहस गरिदिएका छौँ, बहस गरौँ। अब
एउटा खालको बहस गरौँ। त्यसैले मैले भनेको बलियो राजनीतिक शक्ति निर्माण गरौँ, टु पार्टी सिस्टममा यो देशलाई लैजाउँ, एउटा लेफ्ट एउटा राइट होइन, डेमोक्रेटिकहरूको एउटा नेतृत्व गरोस्, लेफ्टहरूको चाहिँ एउटा नेतृत्व बनोस्, देशलाई त्यो ढङ्गले लैजाउँ।
तपाईँले के कुरा प्रश्न पारौँ भने,
जनताले 5 वर्ष मानौ डेमोक्रेसीलाई चाहिँ आधार मानेर डेमोक्रेटहरूको चाहिँ नेतृत्वमा सरकार बन्यो, उसले चाहिँ जनताको पक्षमा काम गर्न सकेन। 5 वर्षपछि जनताले दिने दण्ड स्वीकारोस्, जनताले दिने सजाय स्वीकारोस्, ऊ प्रतिपक्षमा बसोस्। त्यस्तै लेफ्टहरूको बारेमा हो। यो ढङ्गले चाहिँ यदि जान सकेनौँ, यो विषयलाई चाहिँ हामीले समाजमा स्थापित गर्न सकेनौँ, तपाईँले भनेका विभिन्न खालका चाहिँ यो एक प्रकार प्रयोग कार्डहरू चाहिँ प्रयोग भइरहेछ अहिले मान्नुहोस्।
तपाईँले के भन्नुभयो यो पाटोमा बहस गरौँ, म के कुरा प्रश्न पारिदिइहाल्छु। विगत एक महिनादेखि हवाई टिकटको मूल्य धेरै भयो भने हामीले बहस गऱ्यौँ। किन यो बहस गर्नुपर्ने कारण थियो भने हरेक राज्यले आफ्नो देशभित्रका संस्कार जोगाउनुको लागि अझ सहुलियत दिन्छ। तपाईँहरू घर घर जानुहोस्, गाउँमा पुग्नुहोस् र हाम्रो संस्कार जोगाउनुहोस् भनेर राज्यले सहुलियत दिन्छ। त्यही समयमा देशमा हेर्नुहोस् अहिले ठुला चाडपर्वहरू छ, बजारमा खाद्यान्न वस्तुहरूको अभाव छ, चर्को मूल्यतिर चाहिँ जनताहरू चाहिँ नि खाद्य वस्तु किनिरहेका छन्। तपाईँकै सुदूरपश्चिम पुग्नुको लागि, तपाईँ सुदूरपश्चिमको नेता हो, त्यहाँ पुग्नुको लागि 17,500सम्म चाहिँ भाडा, प्लेन भाडा तिरिराख्नु परेको छ। हामीले लामो समय बहस गऱ्यौँ तर यो नेताहरूको लागि लोकप्रिय भएन। सांसदले यो विषयमा उठाइदिएनन्, कसैले आन्दोलन गर्दैनन्, कसैले विरोध पनि गर्दैनन्। हामी कति बोल्ने त, कति प्रश्न गरेर तपाईँहरूलाई?
तर यस्तो छ, त्यही मैले भनेको तपाईँ साँच्चै भन्दा अभाव मैले अघि भने नि, तपाईँले बजार मैले
तपाईँको जनताले आज सुदूरपश्चिमका जनताले 17,500 भाडा तिरिरहेका छन्।
त्यही त अब साँच्चै भन्दा पहिलो कुरा एयरलाइन्स कम्पनीहरूले चाहिँ यो एकाधिकार, सुन्नुहोस्, एकाधिकार तोड्नुपर्छ।
आज चिनी पाउँदैन।
साँच्चै भन्दा नेपाल, तपाईँले सही कुरा उठाउनुभयो, नेपाल पर्यटन मन्त्रालय पर्यटन मन्त्रीलाई भत्ता खुवाउनुको लागि पर्यटन मन्त्रालयभित्र रहेका चाहिँ विभिन्न निकायमा त्यो तिनीहरूलाई पाल्नका लागि निर्माण गरिएको हो कि उसले साँच्चै नेपालको हवाई सेक्टरमा राज्यको लगानीमा बनाइएका, ल्याइएका, चलाइएका नेपाल एयरलाइन्स किन नचलाएको?
नेपाल वायु निगम कहाँ गयो त?
होइन, वायु सेवा भने त्यही म भन्छु, वायु सेवा निगम कहाँ गएको छ?
किन हरायो, किन हराउन दियो?
किन उसले चाहिँ प्राइभेट कम्पनीले हवाई क्षेत्रमा चाहिँ उसले हरेक सेक्टरमा चाहिँ उसले लैजान सक्ने नेपाल एयरलाइन्स चाहिँ के गरेर बसेको? नेपाल त्यो साँच्चै भन्दा साँच्चै भन्दा नेपाल एयरलाइन्सको तपाईँ चाहिँ अहिले पनि त्यो नागरिक उड्डयन प्राधिकरणमा बसेकाहरूलाई चाहिँ अब तपाईँहरूको काम छैन, तपाईँहरू घर जाओस् भन्ने हिम्मत गर्न सक्ने सरकार चाहियो क्या।
सहुलियतमा लान्थ्यो उसले, सहुलियतमा लान्थ्यो यो समयमा
अब त्यो चाहियो। म तपाईँको टेलिभिजन मार्फत नागरिक उद्योग के अरे उड्डयन प्राधिकरणमा काम गर्ने साथीहरूलाई म भन्न चाहन्छु, पर्यटन मन्त्रीलाई म क्वेसन गर्न चाहन्छु, तपाईँ के को लागि चाहिँ तपाईँले चाहिँ एयरपोर्टमा गएर कहिलेकाहीँ चिया पसलमा छापा हानेको देखिन्छ, कहिलेकाहीँ के अरे अर्को चिजमा के अरे उहाँले चाहिँ त्यो गरेको देखिन्छ।
प्राधिकरण।
त्यो नाटकै गर्नु छ भने फिल्म क्षेत्रमा गयो भयो नि त अहिलेको पर्यटन मन्त्रीले, फिल्म क्षेत्रमा भयो होइन, फिल्म क्षेत्रमा गयो भयो क्या।
चुपचाप, अहिले फिल्म चुपचाप।
एक्टरहरू त फिल्म क्षेत्रमा जाने हो भने राजनीतिक दल हो भने त उसले कमसेकम के हेरेर बसे? किन मैले म तपाईँलाई भन्छु, किन त्यो चाहिँ धनगढीमा उसले किन चलाउन सक्दैन, बाजुरामा किन चलाउन सक्दैन, दार्चुलामा किन चलाउन सक्दैन, डोल्पामा किन चलाउन सक्दैन?
अनि गणतन्त्र जोगिन्छ।
हो यो कुरा मैले साँच्चै भन्दा त्यही भने कमसेकम साँच्चै भन्दा जब सरकारी संयन्त्र उसले चाहिँ मलाई लाग्छ, मेरो आशंका, नागरिक उड्डयन प्राधिकरणमा बस्नेहरूले चाहिँ निजी कम्पनीहरूबाट चाहिँ निकै ठुलो चाहिँ आर्थिक लाभ लिएको हुनुपर्छ, नभए नेपाल एयरलाइन्स किन नचलिरह?
आज भुइँ मान्छेले पनि प्लेन चढ्न पाउनु पर्थ्यो, त्यो सपना हरेक मान्छेको हुन्छ नि त।
चलाउनु पर्यो नि। त्यसै म तपाईँलाई भन्न चाहन्छु, नागरिक उड्डयन प्राधिकरणका मान्छेलाई ल्याएर तपाईँले सोध्नुहोस् यो कुरा, पर्यटन मन्त्रीलाई बोलाएर तपाईँले एकचोटि सोधिदिनुहोस् तपाईँ।
जसले चाडपर्वको बेलामा सहुलियतमा लान्थ्यो प्यासेन्जरहरूलाई
यो मेरो यो क्वेसन पनि हो मेरो, हो साँच्चै भन्नु हो सरकारले विस्तार हो।
सरकारले विस्थापित गरेको भन्छ। हामीले उहाँलाई चाहिँ संवाद गरेका छौँ, सरकारले विस्थापित गर्यो।
मैले अघि पनि भने, म त्यही ठाउँ पुग्छु। यसले गर्ने विस्थापित गर्ने नै यो काम हो क्या। यसले कमिसन खाने, कमिसनखोरहरूलाई प्रोत्साहन दिने, अनि तपाईँ चाहिँ कमिसनखोरहरूले चाहिँ देश र जनताको निम्ति सोध्छ। तपाईँ साँच्चै भन्नुभयो, 17,500 रुपियाँ भाडा तिर्ने सुदूरपश्चिमका जनताले एउटा कुरा कमिटमेन्ट गर्नु पर्यो। अब यी कमिसन खाएर देशको राज्यको चाहिँ ले सञ्चालनमा ल्याउनु पर्ने चिजलाई बन्द गराउने, हिजो उद्योग धन्दा कल कारखाना बन्द गरे, अब नेपाल एयरलाइन्सलाई बन्द गराएर महँगो भाडा तिर्न जनतालाई चाहिँ बाध्य पार्ने, सुदूरपश्चिमबाट पनि प्रतिनिधि गर्ने प्रतिनिधिहरूलाई चाहिँ अबको 84 मिसन 84मा उनीहरूलाई दण्ड दिनु पर्यो। साँच्चै भन्छु म, साँच्चै हामी तपाईँ हाम्रो जेनेरेसनका मान्छेहरूले एउटा कुरा बुझ्नु जरुरी छ। कुनै पनि निजी के अरे सेक्टरका व्यवसायहरूलाई चाहिँ हतोत्साहित गर्नुहुन्न, आऊ चलाऊ, प्रतियोगिता गर, कमसेकम ए बाबा अरू प्लेन चाहिँ चल्न हुने, नेपाल एयरलाइन्सको प्लेन चाहिँ किन नचले, नेपाल उद्योग के अरे नागरिक उड्डयन प्राधिकरणले किन नचला होला? यो कुरा म तपाईँको चाहिँ म साँच्चै मैले कुरा सुन्नु, म साँच्चै सरकार छ भने सरकार यो गर्दैन, साँच्चै नियम निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग साँच्चै छ भने म एउटा कुरा अनुरोध गर्न चाहन्छु, यो विषयमा चाहिँ गम्भीर ढङ्गले सोचोस्।
होइन, आपत्ति कहाँनिर हो भने
बुद्ध एयर चल्न सक्ने, यति चल्न सक्ने, सिरी चल्न सक्ने, सौर्य चल्न सक्ने, अरू सबै प्राइभेट सेक्टरका चाहिँ एरोप्लेनहरू चल्न सक्ने, अनि नेपाल एयरलाइन्स किन चल्दैन? किनभने कुछ दाल में काला है त्यहाँ त उनीहरू चाहिँ त्यो हो, त्यसो हो, त्यसो हुँदा हो, त्यसैले मैले हो त्यही म भन्दैछु।
अनि यस्तो ढङ्गले चाहिँ नि गणतन्त्र ठिक छ तपाईँहरू भन्नुहुन्छ।
त्यसैले यो चिज गर्नको निम्ति पहिलो कुरा यो गठबन्धन ढल्न जरुरी छ, यो सरकार ढल्न जरुरी छ। जनताको पक्षमा काम गर्ने दल र सरकारमा आउँदा यी सबै कुरालाई चाहिँ व्यवस्थित बनाएर लैजानुपर्छ। तर साँच्चै भन्दा मैले चाहिँ एकचोटि तपाईँले चाहिँ मलाई चाहिँ अब नाम नलिउँ, एकजना नेपाल एयरलाइन्सकै क्याप्टेन पाइलटसँग मैले चाहिँ एउटा संवाद गर्न पाएको थिएँ। त्यहाँभित्रका विकृतिहरू, त्यहाँभित्र चाहिँ गरिने चाहिँ अन्याय अत्याचारहरू, त्यो राजनीति मात्रै होइन, त्यो त्यसलाई राजनीति भन्न मिल्दैन, अराजनीतिक अस्वाभाविक कामहरू, अशोभनीय कामहरू, गर्न नहुने कामहरू हो।
राजनीतिकरण छ, भित्र राजनीतिकरण छ। अब यसमा हामी धेरै संवाद गरौँ, लामो संवाद गरिसक्यौँ हामीले, तर निकास पाएन यो पाटोले।
त्यसैले त्यसो हुँदा के हो भने यसलाई चाहिँ जानै पर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो कुरालाई चाहिँ गम्भीर ढङ्गले लियोस्, म यो क्वेसन पनि गर्न चाहन्छु।
यसको लागि हामी धेरै समय खर्च्यौँ, तर कसैको ध्यान गएन।
त्यसैले म तपाईँलाई म भन्न चाहन्छु, साँच्चै भन्दा तपाईँ अब त्यो कमिसनखोरहरू नै सिंहदरबारमा बसेपछि
होइन, प्रश्न कहाँनिर हो भने हाम्रो राज्यले चाहिँ नि हाम्रो संस्कारलाई जोगाउने नजोगाउने, सबैले गाउँघर जानु पाउनु पर्थ्यो नि, दसैँ मनाउनु पाउनु पर्थ्यो।
जोगाउनै पर्छ नि, पाउनु पर्यो, पर्थ्यो, पर्छ, हो हो होइन नि।
यो जनताको मात्रै राज्यको पनि काम हो नि त, आफ्नो पहिचान जोगाउने त। अनि देखियो कयौँ काठमाडौँ बस्न बाध्य भए,
तपाईँ राज्य छ भने सरकार, यो सरकारले चाहिँ जनताको पक्षमा काम गर्छ होइन, सुन्नु भने तपाईँले हो।
अनि गणतन्त्र कसरी जोगाउँछ त तपाईँहरूले?
त्यसैले यो अहिलेको यो भने मैले भनेको यो गठबन्धन, मेरो कुरा सुन्नु, यो गणतन्त्र होइन, यो अहिलेको चाहिँ यो गठबन्धनमा रहेकाले न जनताको पक्षमा, न जनजीविकाको पक्षमा, न राष्ट्रिय स्वाधीनताको पक्षमा, न तपाईँले अघि उठाएका यी कुनै पक्षमा यसले गर्दैन।
यसरी जोगिन्छ गणतन्त्र?
एउटा यो सुन्नुहोस्, यो सबै कुरा तपाईँ मात्रै हुन्छ, यो गठबन्धनको विघटन, यो सरकार परिवर्तनले मात्रै यो सबै कुरा सम्भव छ।
अर्को पाटो जोडिहालौँ। अहिले बजारमा चिनीको अभाव छ, तर म एकछिन म प्रश्न पारिदिइहाल्छु।
चिनी मात्रै होइन, तपाईँ सुने, म तपाईँलाई म चिनी होइन, तपाईँ सरकारी विद्यालयमा अहिले पनि किताब पुगेको छैन, गाउँमा जीवनजल र सिटामोल पाएका छैनन्, दूरदराजहरूमा, पहाडी जिल्लाहरूमा, कुरा बुझ्नु भएन। अनि जनताले चाहिँ खेतमा छर्नको लागि मल पाउँदैन। असारको महिना चाहिँ धान काटिसक्यो अहिले तपाईँ किसानले, मल पाएको छैन उसले, होइन। अनि तपाईँले चाहिँ हस्पिटलमा जान्छ, उपचार पाउँदैन, औषधि पाउँदैन।
पावर चाहिन्छ, शक्ति चाहिन्छ, त्यहाँ पनि सेटिङ छ सबै ठाउँमा।
हो यो कुरा मैले भने हो, यो कुरा सबै कुरा यो कुरालाई चाहिँ रोक्न मैले एउटा मात्रै भने, यो गठबन्धनको विघटन बिना यी कुनै पनि कुरा सम्भव छैन, कुनै पनि कुरा सम्भव छैन। तपाईँ प्रचण्ड, देउबा, माधव नेपाल होइन, एमाले मात्र होइन, सुन्नु
तर एमालेमाथि पनि त आरोप छ नि, एमालेमाथि कहाँनिर आरोप छ भने तपाईँहरू त ठुल्ठुलो हेरेर बसिराख्नु भएको छ नि त, काहीँ आन्दोलन गर्नु भएको छ?
होइन, होइन एमाले सुन्नुहोस्, एमाले गरिरहेछ।
चिनी किन अभाव भयो त भनेर तपाईँहरू बोल्नु भएको छ?
एमाले हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले पटक पटक भनिरहनु भएको छ, सदनमा हाम्रा सांसद साथीहरूले बोलिरहनु भएको छ, सडकमा हाम्रा जनसङ्गठनहरू लागिरहनु भएको छ, होइन, सडकमा हाम्रा जनसङ्गठनहरू चाहिँ आन्दोलन गरिरहनु भएको छ। त्यसो हुँदा हामीले त प्रतिपक्षको काम भनेको त जनताका कुरा उठाइदिने नै हो।
तर गर्ने र नगर्ने ठाउँमा त हो।
तपाईँ यो संवाद गर्दै हुनुहुन्छ, सदन चल्यो, म एकछिन प्रश्न पारिदिइहाल्छु।
त्यसो हुँदा मैले भने
सदन चल्यो, भारतबाट चिनी कसरी ल्याउने भनेर मात्र बहस हुन्छ, चामल कसरी ल्याउने भनेर बहस हुन्छ। बहस कहाँ हुनुपर्थ्यो? अहिलेसम्म उखु किसानले चाहिँ सहुलियत रकम पाएको छैन। जो चाहिँ उखु रोप्छन्, उखु लाउँछन्, उखु बेच्छन्, उहाँले रकम पाएको छैन। आज किसानको बारेमा बहस हुनुपर्थ्यो, किन चाहिँ हामीले चिनी पाएनौँ त? त्यसो भए हाम्रो किसानहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्ने ठाउँमा चाहिँ बहस के हुन्छ, भारतबाट कसरी चिनी ल्याउने, सबै कुरा भारतबाट ल्याउने भनेपछि हामी किन सरकार चलाउने त?
होइन तपाईँ यो मैले अर्को कुरा फेरि तपाईँले कति होइन यो सरकारको उत्पत्ति नै परनिर्भरता हो क्या, यो गठबन्धनको चाहिँ उत्पत्ति नै परनिर्भरता हो।
कसले संवाद चलाइदियो ल भन्नु त किसानको बारेमा?
कम्फर्टेबल भने होइन त यो उहाँहरूले कम्फर्टेबल सरकार क्या। अनि उसले चाहिँ साँच्चै भन्दा हाम्रो पार्टीका केन्द्रीय सचिव अहिले कर्णाली प्रदेशका इन्चार्ज लेखराज भट्ट उद्योग मन्त्री हुँदा, साँच्चै उद्योग मन्त्री हुँदा त्यो बेला चाहिँ लकडाउन भइरहँदा पनि जनताले के अरे मल, चिनी या अन्य चिजहरूमा चाहिँ त्यो एमालेको नेतृत्वमा सरकार हुँदा हाम्रो पार्टीको
तर उहाँले पनि भन्नुभएको थियो मलाई धम्की आयो है, मलाई काम गर्नु गाह्रो भयो।
सुन्नुहोस्, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री उद्योग मन्त्री चाहिँ हाम्रो पार्टीको चाहिँ केन्द्रीय सचिव लेखराज भट्ट हुँदा तपाईँ साँच्चै भन्दा उखु किसानहरूले पाएको चाहिँ त्यो मिलहरू उद्योगपतिहरूले चाहिँ पैसा नदिएको किसानहरूलाई कतिलाई दिलायो, मेरो प्रश्न कतिलाई दिलायो, सुन्नुहोस् कतिलाई दिलायो, त्यो पनि कमसेकम एमाले गरेन भने तपाईँहरूले त्यो पानी गाली गर्ने चाहिँ जस्तो के हो भने सबैलाई काम गर्ने नगर्ने एउटै बास्केट।
अझ पनि आन्दोलनमा छन् ऊ किसानहरू।
म साँची छु सुन्नुहोस्, साँच्चै भन्दा उखु सुन्नुहोस्, उखु सुन्नुहोस् उखु होइन उखु किसानहरूलाई हाम्रो पार्टीको नेतृत्वको सरकार, हाम्रो पार्टीको नेतृत्वको नेताको नेतृत्वमा मन्त्रालय हुँदा हामीले गरेको त्यो किसानहरूले पाएको राहतको कुरा गर्नुहोस्, उखु किसानहरूले पाएको राहतको कुरा गर्नुहोस्, चिनीको प्रभावित हेर्नु न साँच्चै तपाईँले यस्तो एमालेलाई त तपाईँहरूले धन्यवाद भन्नुपर्छ क्या।
अनि यो देशमा चिनी अभाव हुँदैन, 10 वर्षदेखि उखु किसानहरू आन्दोलनमा छन्।
लकडाउनको बेला संसारमा चाहिँ लकडाउन भइरहेको बेला नेपालमा कुनै पनि चिजको अभाव भयो, ग्यासको भयो कि के अरे पेट्रोलियम पदार्थको भयो कि औषधिको भयो कि तपाईँको चाहिँ नि के अरे चिनीको भयो कि मल खादको भयो कि के के चिज कुनै चिजको होला, आजको सट्टा भोलि भयो होला, त्यो केही ढिला भयो होला, तर जनतालाई अहिलेको जस्तो साँच्चै भन्दा पसलमा चिनी किन्न जाँदा चिनी पाउँदैन। कमसेकम यो अहिले तपाईँहरू मेरो बहस के हुनु पऱ्यो भने मल चिनी कसरी ल्याउने, अब नेपालले चिनीलाई आयात होइन, सुन्नु होइन, नेपालले चिनी निर्यात गर्न के गर्नु पर्ला भन्दा सबैभन्दा पहिलो कुरा किसानलाई उत्साहित बनाउनु पर्ला, किसानलाई उत्साहित गर्नु पर्ला।
किसानलाई चाहिँ अब्बल बनाउने, शक्तिशाली बनाउने, हाम्रो किसानलाई खुसी बनाउनु पर्यो।
त्यो व्यवसायमा म लाग्दा, उखु खेतीमा लाग्दा मैले सुन्नुहोस्, मैले भने त्यही म भन्दैछु कि चिनी उखुलाई चाहिँ खेती मैले गर्दा मैले कुनै पनि देशमा विदेशमा गएर चाहिँ कुल्ली र दरबानी गर्नु पर्दैन, खाडीमा गएर चाहिँ मैले 40-42 डिग्रीको तापक्रममा चाहिँ पसिना ख्याउनु पर्दैन।
काहीँ संवाद भयो, यो बहस भयो काहीँ?
नेपालमा मेरै माटोमा मैले उखु लाउँदा चाहिँ म चाहिँ प्रशस्त मैले मनैको चाहिँ इन्कम गर्न सक्छु भन्ने कुरा वातावरण त किसानलाई बनाउनु पऱ्यो नि। पहिलो कुरा सुन्नु त्यसो हो।
अब थोरै संवाद, जाजरकोटको संवाद गरौँ। अब
त्यसो हुँदा अहिलेको यो तपाईँको चाहिँ यो कुरामा यो अहिले बहस त्यो हुनुपर्थ्यो क्या, जस्तै तपाईँ चामल कसरी निर्यात गर्ने, गहुँ कसरी निर्यात गर्ने, कहाँ निर्यात गर्ने, होइन? हामी हाम्रो देशमा को उत्पादन जबसम्म हाम्रो उत्पादन बढाउँदैनौँ, जबसम्म हामी उत्पादन बढाउँदैनौँ यो आइरहन्छ।
यो समस्या आइरहेको छ,
तर हरेक चिजको समाधान भनेको के हो भने तपाईँ इन्डस्ट्री स्थापना गर्न सक्नुहुन्न भने हामी प्रोडक्सन गर्न सक्नु पऱ्यो क्या। हाम्रो उत्पादन हामी छ तर हो हामी यो चिज यो तपाईँ मैले भनेको यी सबै अभाव रोक्ने कुरा भनेको हामीले प्रोडक्सन चाहिँ बढीभन्दा बढी प्रोडक्सन गर्न सक्नु पऱ्यो।
सम्भावना छ हामीसँग, सम्भावना नभएको हो र।
उत्पादनलाई जब हामी चाहिँ उता यता के अरे थर्ड मुलुकबाट ल्याएर यहाँ बेच्ने, अर्कोबाट ल्याएर यहाँ बेच्ने, अर्को त्यो होइन। अब हामी आफैले उत्पादन गरौँ, हाम्रो उत्पादनलाई चाहिँ चाहिएको हामी राखौँ, नचाहिएको हामी कसरी चाहिँ निर्यात गर्न सक्छौँ भन्ने ढङ्गले जान सक्दैनौँ। हाम्रो बहस त्यता हुन सक्दैन। तर त्यो सबै गर्नुको लागि मैले अघि भनेको अहिलेको यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ गठबन्धन यो टुट्न जरुरी छ, सरकार यो के अरे चेन्ज हुन जरुरी छ, तपाईँको साँच्चै भन्दा अहिले निर्वाचन प्रणालीको विषय करेक्सन हुन जरुरी छ, सङ्घीयताको विषयमा चाहिँ बहस गर्न जरुरी छ, धर्मनिरपेक्षताको विषयमा बहस गर्न जरुरी छ, हो पार्टी टु पार्टी सिस्टममा लैजाने कसरी लैजाने यो विषयमा बहस गर्न छ। यी सबै कुरा सुन्नु है, यी सबै कुराहरू चाहिँ गर्नको निम्ति, यी सबै कुराहरू समाधान हुनुको निम्ति तपाईँको अहिलेको यो यी सबै काम मैले अघि उठाएको कुराहरूमा पुनः बहस गरेर एउटा नेपाललाई नयाँ दिशा, नयाँ गति, नयाँ देश के अरे गोरेटो, नयाँ भिजनसहित हामी चाहिँ जान सक्यौँ भने मात्रै यी कुरा सम्भव छ।
थोरै पाटो परिवर्तन गरौँ, अब थोरै पाटो परिवर्तन गरौँ। केही दिनदेखि देश शोकाकुल बनेको छ। 153 जनाले चाहिँ ज्यान गुमाए जाजरकोटको भूकम्प परेर। अब चाहिँ उद्धारको काम सक्यो भनेर घोषणा गरेको सरकारले, तर अझै पनि कैयौँ ठाउँमा चाहिँ यो चिसोको समयमा चाहिँ नि जनताहरू चाहिँ नि पीडित प्रभावितहरू चाहिँ नि खुल्ला आकाश पनि बस्न बाध्य छन्। के केही ठाउँमा पाए पनि धेरै ठाउँमा चाहिँ अहिले पनि चाहिँ खुल्ला आकाशमा मै चाहिँ नि जनताहरू प्रभावितहरू चाहिँ नि बसिरहेका छन्, बास बसिरहेका छन् भन्ने संवाद आइरहेको छ। किन तीव्रताको रूपमा चाहिँ हामी काम गर्न सकिरहेका छैनौँ?
अब यो फेरि सबै कुरा ठोकिने सरकारसँगै हो। हेर्नुहोस्, अब मैले साँच्चै भन्दा जसले ज्यान गुमाए त्यो चाहिँ भूकम्पबाट उहाँहरू सबैप्रति चाहिँ म हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु। शोकाकुल परिवारजनहरूमा चाहिँ आफन्तहरूमा चाहिँ संवेदना प्रकट गर्न चाहन्छु। र हामी त हाम्रो पार्टी, हाम्रा पार्टीका जनसङ्गठनहरू त्यहाँ अहिले पनि भोलिन्टियर भएर लागि पनि रहनु भएको छ होइन। थप चाहिँ त्यो अझ लाग्नको निम्ति पनि म चाहिँ अनुरोध गर्न चाहन्छु होइन। र राहत उद्धारमा चाहिँ सरकारले अब उसले साँच्चै भन्दा निजी सेक्टरबाट अर्कोबाट अर्कोबाट चाहिँ जाओस्, वान डोर सिस्टम, एकद्वार प्रणाली भनिरहेछ। साँच्चै भन्दा मैले देखेँ फेसबुकमा अर्कोमा अर्कोमा हालेका दुधे बच्चा, यो अहिलेको चिसो सुरुवात भइसक्यो, त्यो कठ्याङ्ग्रो चिसोमा चाहिँ खुला आकाशमा बसिरहेछन् क्या होइन। तर यो पीडा हो हो, तर भनेको अहिले तीव्र सुन्नु न, तीव्रता बढाउनुको निम्ति कमसेकम अहिले सरकारले गर्नुपर्ने के थियो भने सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतलाई चाहिँ सब त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा त्यहाँ पठाउनु पर्थ्यो।
हाम्रो कामको तीव्रता बढ्नु पर्यो के, काम भइरहेछ नभइरहेको पनि होइन, थुप्रै छन् नि हामीसँग त। हो, त्यो समस्या किन आयो, किन हुन सकेन?
हो, निर्माण कार्य भने त्यो ए बाबा, त मेरो कुरा तपाईँ फेरि बुझ्नु भएन। त्यो आउनु र नआउनु भनेको त त्यो गर्न सक्ने जनताको निम्ति बनेको सरकार हुनु परेन भने क्या, त्यो जनताको निम्ति बनेको सरकार हो र भने होइन,
आज देशमा शान्ति सुरक्षा छ, आज चाहिँ सेनालाई चाहिँ
विदेशी प्रभुलाई कसरी खुसी पार्न सकिन्छ भन्ने को नेतृत्वमा सरकार हुन्छ होइन त। अनि त्यो चाहिँ त्यहाँ जनताको विषयमा त्यो सोचाइ हुन्छ। तर म त के भन्छु भने होइन, राज्यका सुरक्षा निकायका साथीहरूलाई मेरो तपाईँ लोकप्रिय टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु, चारवटै सुरक्षा निकायका प्रमुख साथीहरूलाई उहाँहरूले पठाउँदा हुन्छ, राज्यले भनोस् भनेर होइन, यो मानवीयता पनि हो, मानवीय संवेदना हो। तपाईँहरू चाहिँ नेसनल होइन होइन हो।
नेपाली सेना त हाम्रो अझ गौरव हो नि त, राष्ट्रको गौरव हो नि त।
त्यसो हुँदा उहाँहरूले आफैले चारवटा सुरक्षा निकायका प्रमुखहरू बसेर चाहिँ कमसेकम हजारौँको सङ्ख्यामा सेना प्रहरीलाई चाहिँ त्यहाँ खटाएर त्यहाँ घर बनाउने होइन, त्यो उद्धार राहतमा लाग्ने, त्यतातिर लाग्दा हुन्छ त्यतातिर। तर यो सरकारलाई उहाँहरूलाई चाहिँ जनताप्रति, यो दुखीप्रति, गरिबप्रति, त्यहाँको प्रभावितप्रति, त्यहाँका के अरे बिमारीहरूप्रति, त्यहाँका चाहिँ अनि समस्यामा परेकाहरू, घरबार विहीन भएकाहरू, आफन्त गुमाएकाहरूप्रति चिन्ता हुन्छ यो सरकारलाई।
चाँडोभन्दा चाँडो हुनु पर्यो राहतको काम, पुनर्निर्माणको काम।
हो, छिटो होस्, छिटो होस्, म पनि चाहन्छु छिटोभन्दा छिटो होस्। अरू थप जनशक्ति हामीले पनि हाम्रो पार्टीका चाहिँ भोलिन्टियर चाहिँ ले हामीले पनि खटाउनु पर्ने, जानुपर्ने, हामी स्वयं सशरीर उपस्थित हुनुपर्ने हुँदा हामी पनि जान तयार छौँ। हामी त हिजो 72 सालमा म त तपाईँ साँच्चै भन्दा तातापानी नाकामा 100 जना भोलिन्टियर साथीहरू लिएर एक महिना तातापानीमा खटेर आएको मान्छे हो, 72 सालको भुइँचालो ताका, अहिले पनि जान तयार छ। हो, त्यसो हुँदा त्यो गर्नुको निम्ति कमसेकम चाहिँ सरकार चाहिँ भएको भएन, त्यो हुन्छ, त्यो सरकार चाहिँ उसका निम्ति होइन, त्यो जनताका निम्ति होइन, त्यो भूकम्प प्रभावितका निम्ति होइन, गरिबका निम्ति होइन। हो, त्यसो हुँदा चाहिँ अहिलेको मुख्य समस्या भनेकै अहिलेको सरकार, यो गठबन्धन, यसको चाहिँ उदय, यसको उत्पत्ति, यसको जन्म, यसको उद्देश्य, यसको लक्ष्य त्यो जनता र नेपालको समृद्धिको निम्ति होइन। उसले चाहिँ आफ्नो आफन्त, आफ्ना वरिपरि आसेपासे, अरौटे भरौटे र विदेशी प्रभुलाई के के गर्दा खुसी हुनसक्छ, के के गर्दा चाहिँ हुनसक्छ भनेर जाने।
तत्काल लागि सहयोग धेरै आइरहेको छ अहिले हेर्ने भने।
हो हो,
सरकारले काम पर्याप्त रूपमा गर्नुपर्छ, किनकि चीनले फेरि थप सहयोग गरेको छ, 28 करोडको फेरि सहयोग भनेको छ। भनेपछि सहयोगको कमी छैन अहिले, आर्थिक हिसाबमा भनौँ, अन्य कुराले पनि सामग्री आइरहेका छन्।
होइन, म्याक्सिमम जनशक्ति प्रयोग गर्ने राज्यले त्यो जनशक्ति भनेको अहिले चाहिँ छिटो त्यो जाने, त्यो निर्माण गर्न सकिन्छ, पुनर्निर्माण गर्न सकिन्छ, त्यहाँ चाहिँ त्यो चाहिँ राहत उद्धार गर्न सकिन्छ।
चाँडो पुग्नु पऱ्यो राहतको काम।
त्यति धेरै चाहिँ जस्तै तपाईँ मान्नुहोस् कि दुईवटा जिल्ला मात्रै हो नि त, त्यो दुईवटा जिल्ला बढी मात्रै, दुईवटा प्रभावितै दुईवटा जिल्ला छ नि त होइन।
दुई जिल्ला मात्र बढी प्रभावित छन्।
त्यसो हुँदा त्यो क्षेत्रफलका हिसाबले पनि, पपुलेसनका हिसाबले त्यति धेरै छैन। त्यसो हुँदा चाहिँ कमसेकम त्यसलाई चाहिँ राज्यले छिटोभन्दा छिटो, छिटोभन्दा छिटो, बढीभन्दा बढी जनशक्ति प्रयोग गरेर त्यो एउटा खालको चाहिँ वातावरण बन्न पाएको भए हुन्थ्यो। तर मलाई त यो राज्यबाट त्यो लाग्दैन। तर भोलिन्टियरले हामी आफ्नो होइन, ठिक छ पुनर्निर्माण, तर कमसेकम अहिले पुनर्निर्माण एक वर्षपछि सकोस्, तिरपाल मात्र राख्नु पऱ्यो नि भने जनतालाई, टेन्ट मात्र राख्नु पर्ला नि, साँझ बिहान खाना हातमुख जोड्ने व्यवस्था त गरिदिनु पर्ला नि, घाइतेहरूलाई उपचार त गरिदिनु पर्ला नि, आफन्त गुमाएकाहरूको पीडालाई चाहिँ घाउमा त मलमपट्टि त लगाइदिनु पर्ला नि होइन।
सरकारले घोषणा गरेको छ एक वर्षभित्र हामी पुनर्निर्माणको काम सक्छौँ। न्यानोमा राख्नु पर्यो।
तपाईँ साँच्चै भन्दा मैले हिजो राष्ट्रपति त्यहाँ जानुभयो, राष्ट्रपतिको युरोप भ्रमण, मैले कमसेकम भूकम्प प्रभावित भएको बेला विदेशमा चाहिँ तपाईँको चाहिँ रहेका राष्ट्र प्रमुखहरू, प्रधान के अरे सरकार प्रमुखहरू त त्यहाँको छोट्याएर नेपाल आफ्नो देश फर्किन्छ भने हाम्रो राष्ट्र प्रमुख चाहिँ जान खोज्दै हुन्थ्यो। खै अहिले स्थगित भएछ, उहाँ हिजो के अरे जाजरकोट जानु हो हो हो, कमसेकम त्यहाँ गएर त्यहाँ चाहिँ के अरे उसले चाहिँ हाम्रो चाहिँ के अरे त्यो भूकम्प प्रभावितलाई राख्नुको निम्ति घरबार विहीन गुमाएकाहरूलाई चाहिँ राख्नुको निम्ति बनाएको चाहिँ मैदानमा चाहिँ के अरे मैदानमा चाहिँ उनीहरूलाई उठाएर हेलिकप्टर चाहिँ ल्यान्ड गरेर राष्ट्रपतिको चाहिँ हेलिकप्टर ल्यान्डको लागि चाहिँ व्यवस्था गर्यो।
प्रभावित क्षेत्रमा पुग्नुभयो उहाँ पनि।
ए बाबा, जनतालाई दुःख दिनको निम्ति किन जानु पर्यो भने?
सान्दर्भिक होइन,
दुखेको घाउमा मलमपट्टि लाउन जाने कि झन् दुखाउन जाने?
सान्दर्भिक होइन उहाँको भ्रमण।
होइन, भ्रमण सान्दर्भिक थियो होला, छ हो, राम्रो भयो, तर चाहिँ कमसेकम त्यहाँ के का लागि जानुभएको हो, जसका निम्ति जानुभयो त्यसैलाई झन् दुःख दिने गरी चाहिँ गतिविधि गर्ने कि या उनीहरूलाई राहत दिने गरी जाने? हरेक मान्छे हरेकको कुरा गरिरहेको क्या मैले चाहिँ होइन, कमसेकम के को निम्ति, कसको निम्ति, के का लागि, किन हो, कमसेकम जसको निम्ति जुन काम लक्षित गरेर चाहिँ उहाँ जानुभयो,
तपाईँले जोडिहाल्नुभयो। राष्ट्र प्रमुखहरूले पनि आफूसँगै केही राहतका सामग्री लगेर जानु पर्थ्यो, अझ त्यो सान्दर्भिक हुन्थ्यो होला।
राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो। होइन होइन, त्यो भनेको त मैले भनेको त अझ फेरि कुरो त त्यही त हो नि।
त्यो किन गर्न सकेनौँ हामीले?
अघि तपाईँले बहस गरे जस्तै अब उहाँहरूको ध्यान भनेको त कसलाई अपराधीलाई छुटाउने होइन, कसलाई चाहिँ त्यो अपराध कर्ममा जोडिएकालाई को कोलाई चाहिँ संरक्षण गर्ने, तपाईँको चाहिँ नि के अरे देशलाई चाहिँ हुन्डी कारोबारीहरू होइन, कालोबजारी गर्नेहरू, भ्रष्टाचार गर्नेहरूलाई हो होइन होइन, त्यस्तो हुँदा हो, त्यसो हुँदा त्यस्ता मान्छेहरूलाई संरक्षण गर्नेतिर अहिलेको गठबन्धन र अहिलेका विभिन्न होइन हो राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो, हो हो।
बरु राष्ट्रपतिसँग धेरै व्यक्तिहरू गए, ती व्यक्तिहरूलाई छोडेर राष्ट्रपतिले आफूसँगै चाहिँ विभिन्न सामग्री लग्यो भने अझै राम्रो हुन्थ्यो नि, सान्दर्भिक हुन्थ्यो नि।
त्यसो हुँदा तपाईँ हो आवश्यकता।
सेन्सरको कुरा पनि आवश्यकता छ नि त अहिले त्यहाँ त।
त्यसैले मैले भनेको तपाईँले साँच्चै भन्दा अहिले पनि तपाईँ यी सबै कुराहरू चाहिँ यी सबै कुराको समाधान गर्नको निम्ति कमसेकम नेपालकै निम्ति नेपाली जनताले बनाएको चाहिँ म प्रधानमन्त्री हुँ, म मन्त्री हुँ, म राष्ट्रपति हुँ, म सांसद हुँ भन्ने राजनीतिक दल देशप्रति, राष्ट्रप्रति, जनताप्रति, जनजीविकाप्रति यहाँका चुनौतीहरू र समस्याहरूलाई समाधान गर्न सक्ने खालको चाहिँ बलियो राजनीतिक शक्ति निर्माण गर्ने कुराले नै यी सबै कुराहरू चाहिँ समाधान। हरेक मुलुकमा विपद आउँछ, हरेक मुलुकमा चाहिँ के अरे समस्याहरू हुन्छ, हरेक मुलुकमा त्यसका चाहिँ शिक्षाका, स्वास्थ्यका, बेरोजगारीका समस्याहरू त्यो समाधान गर्दै गएका छन् नि त। जन्मजात त्यो समस्या विहीन गरेर त कुनै देश बनेको छैन नि। अमेरिका, चीन, विश्वका विकसित मुलुकहरू हेरौँ, तपाईँ चाहिँ समस्याग्रस्त नभएको हो र समस्या नभएको हुन्छ र कहीँ पनि त्यो समस्या समाधान गर्ने दृढ सङ्कल्प भएको राजनीतिक बलियो राजनीतिक शक्ति र नेतृत्व चाहिन्छ देशमा। त्यसैले मैले अघिदेखि उठाइरहेको कुरा के हो भने यी सबै कुरा गर्न
एमाले चाहिन्छ, तर एमालेमाथि त थुप्रै आरोपहरू छन् नि।
एमाले चाहिन्छ, होइन, एमाले चाहिन्छ। एमाले पनि गलत गर्दा एमालेलाई पनि जनताले दण्ड दिनुपर्छ, पर्छ नि त, त्यो पनि दिनुपर्छ। हामीले गलत गऱ्यौँ भने हामीलाई पनि जनताले दण्ड दिनुपर्छ होइन,
अरू नेताहरू संवाद यहाँ के हुन्छ भने यो देशमा आज चाहिँ नि ऋणको भारी बोक्ने एमाले हो। एमाले झन्डै 11 देखि 12 खर्ब चाहिँ नि ऋण बोकाएको छ।
भन्नु पऱ्यो नि। होइन होइन तपाईँ होइन विदेशी होइन, सुन्नुहोस्, विदेशी मुद्राको चाहिँ सञ्चित एमालेको सरकार छोड्दा कति थियो, अहिले राष्ट्र ब्याङ्कमा कति छ होइन, हुन्डी कारोबारीहरूको कति शून्यमा थियो, के अरे रेमिटेन्स कति आइरहेको थियो, त्यो हेरिदिनु।
त्यो एमालेको पालामा भयो, भ्रष्टाचार भयो।
कसले के भन्यो भन्ने कुरा होइन नि। तपाईँ देशमा चाहिँ विदेशी लगानी या त्यति बेला चाहिँ हाम्रो सरकार, हामीले हाम्रो सरकार छोड्दै जाँदा त्यो अर्थ मन्त्रालयका अधिकारीलाई सोध्नुहोस्, अहिले एमाले छैन नि सरकारमा, ल सोधौँ न, बोलाउनु ल, एमालेको गभर्मेन्टबाट एमाले बाहिर जाँदै गर्दाको स्थिति के हो त? तपाईँ रुल अफ लको कुरा सुन्नुहुन्छ कि सुन्नु सुन्नु, म तपाईँले ह्याप्पिनेस इन्डेक्सको कुरा गर्नुहुन्छ कि होइन, तपाईँ के अरे तपाईँको चाहिँ के अरे मानव अधिकारको विषयमा कुरा गर्नुहुन्छ कि होइन, वैदेशिक हस्तक्षेपको विषयमा कुराकानी गर्नुहुन्छ कि होइन, के अरे अर्थतन्त्रको चाहिँ के अरे त्यो चाहिँ रेसियोलाई त्यो एको अन्तरलाई चाहिँ उ गर्नुहुन्छ कि?
तपाईँ प्रश्न पार्दै अहिले तपाईँका अध्यक्ष,
हाम्रो पार्टीको सरकारमा भएको बेला तपाईँ हेरौँ न त, न्याय सेक्टरमा हो कि कुन कुन सेक्टरमा एमालेको नेतृत्वमा हुँदा एमाले कुन पोजिसनमा हाम्रो सरकार छोडेको थियो र अहिलेको गठबन्धन हुँदाको पोजिसन के हो? या हामी सुन्नुहोस्, हाम्रो सरकार हामी आउनुभन्दा पहिला चाहिँ हाम्रो सरकार आउनुभन्दा पहिलाको नेपालको स्थिति के हो?
तपाईँले यो संवाद गर्दै गर्दाखेरि
बहस गरौँ न, बोलाउनुहोस्। अहिलेको गठबन्धनमा रहेका दलकामा रहेका मान्छेहरूलाई बोलाउनु, हामीलाई पनि बोलाउँ, बहस गरौँ न, एउटा बहस गरौँ ल, एउटा एउटा बुँदा बुँदा केसरा केसरा केलाएर प्रत्येक विषयमा तपाईँले भनेको जस्तै एमालेको नेतृत्वमा अर्थ मन्त्रालय हुँदा विदेशी मुद्राको सञ्चित कति थियो होइन, त्यति बेला नेपाललाई ऋण कति थियो, या नेपालले चाहिँ अर्थतन्त्र चाहिँ साँच्चै भन्दा कर्मचारीले तलब खान पाएको छैन, स्वास्थ्यकर्मीले तलब खान पाएको छैन, सुरक्षा निकायका मान्छेहरूले तलब खान पाएको छैनन्, तर यो गठबन्धनका नेताहरू, गठबन्धनका दलका चाहिँ गतिविधिहरू, गठबन्धन दलका चाहिँ कार्यकर्ताले गर्ने गतिविधिहरू चाहिँ वाच गरिरहनु भएको छ नि तपाईँ। एउटा बिहानदेखि साँझसम्म जनताको निम्ति ड्युटीमा खट्ने सिपाही 3 महिनासम्म तलब पाउँदैन। अनि गरिब जनताको उपचार सुन, गरिब जनतालाई उपचार गर्दै हिँडेको एउटा स्वास्थ्यकर्मी गाउँघरमा, हिमालमा, हिमाली क्षेत्रमा, दूरदराजमा चाहिँ उसले 3 महिना 4 महिनासम्म तलब खान पाउँदैन
अब अन्तिममा त्यसो भए हामी टाइम सकियो, अब अन्त्यमा हामीसँग टाइम कम छ, टाइम कम छ, हामी अन्त्यमा
होइन। निजामती कर्मचारी तलब खान हो यो। त्यसो हुँदा यी सबै कुरा गर्नको निम्ति भनेको के हो भने यो गठबन्धन एमाले अहिले तपाईँ चाहिँ एमाले अहिले मध्य पहाडी लोकमार्गलाई, पुष्पलाल मध्य पहाडी लोकमार्गलाई चाहिँ आधार मानेर पहाडी सेक्टरमा पनि एमाले जनतासँग छ, जनता एमालेसँग रहनुपर्छ।
अब एमाले कसरी अगाडि बढ्छ अन्त्यमा निष्कर्ष गणतन्त्र जोगाउनको लागि।
एमाले चाहिँ गर्ने काम भनेको हामीले सुशासनका क्षेत्रमा होइन, तब हामीले अर्थतन्त्रलाई ग्रुम गर्ने सेक्टरमा, शिक्षा र स्वास्थ्यको क्षेत्रमा, हामीले चाहिँ कृषि र हाइड्रोको क्षेत्रमा होइन, हाम्रो चाहिँ स्पष्ट धारणा छ हाम्रो पार्टीको नेतृत्व सरकारले।
हस्
हामीले चाहिँ जनताको निम्ति एमाले, जनता एमालेको निम्ति, एमाले जनताको निम्ति भनेर ढङ्गले चाहिँ हामी जाने काममा लागेका छौँ।
हस्,
एमालेको नेतृत्वमा सरकार नबनुन्जेलसम्म यी मैले अघि उठाएका कुनै पनि काम चाहिँ हामी चाहिँ यो सम्भव गर्न सक्दैनौँ।
हामीसँग टाइम सकियो।
त्यसैले यो कुरा चाहिँ गर्नु निम्ति एमाले पुनः एमालेको नेतृत्वमा बलियो राजनीतिक शक्ति नै सरकारको नेतृत्व गर्दा यी सबै कामहरू पुरा गर्न सकिन्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकबिन, आजका अतिथिले भने जस्तै यदि साँच्चै देशमा आर्थिक क्रान्ति भएको भए, हरेक ठाउँ विकास भएको भए, सुशासनको भएको भए आज पार्टीका नेताहरूले, दलहरूले चाहिँ नि सर्वदलीय बैठक बसेर गणतन्त्रको बचाउ गर्नुपर्छ, गणतन्त्रको लागि लड्नुपर्छ भनेर बहस गर्नु पर्दैन थियो होला। यो पाटोमा राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ, सोच्नुपर्छ, कहाँनिर हो समस्या भनेर खोज्नुपर्छ। त्यसगरी जाजरकोट रुकुम पश्चिमको लागि तीव्र रूपमा राहतका कामहरू चाहिँ नि सरकारले अगाडि बढाउनुपर्छ। चाँडोभन्दा चाँडो भूकम्प प्रभावितले न्याय पाउनुपर्छ, राहत पाउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।